22 मध्ये 5 जनाको घटनास्थलमै मृत्यु भएको छ भने केही जनाहरू अहिले भने घाइते हुनुहुन्छ।
हामी अगाडि भएर हाम हालेर बाँच्न सफल भयो।
जो पछाडिपट्टि ट्रलीमा बस्ने चाहिँ मृत्यु हुने चाहिँ त्यता बस्नु भएको थियो, त्यता चाहिँ अलिकति बढी दुर्घटनाको क्षति भयो।
अलि पछि हुनु त्यो त अलि पछाडि। हजुर, त्यो हाम फाल्ने ठाउँ पनि भएन क्या सर। अब बिसाइडतिर पर्नुभयो, उतातिर भिड थियो, हाम फाल्ने पनि ठाउँ थिएन। हामी अलिकति बायाँ साइड भएको कारणले हामी हाम हाल्नु।
त्यसै आउँदाखेरि त अनि यहीँतिर खर्त्याङ खुर्त्याङ गर्यो। गर्दाखेरि ऐ ट्र्याक्टर त फस्यो क्या भनिन माथुरीले भन्यौँ, भिर्तै थियौँ, ढोका खोलेका थिएनौँ हामीले। अन्त त कोर्टका मान्छेहरू को हुनुहुन्छ छिटो आइदिनुहोस्, यहाँ गाडी फसिन मान्छे पनि मर्या भनिन कसले कुक्कायो।
अब गाडीको कन्ट्र्याक्टर भनौँ कि के हो, अब गाडी गयो झर झर हाम हाल भन्दाखेरि त हामी होपलेस भइहाल्यौँ।
म पुग्ने बेलामा चाहिँ अब एउटाको चाहिँ शिर पुरै, यो शिरको भाग चाहिँ पुरै फुटेको थियो। पानी पानी भनेर आएका थिए अब होइन। अब त्यत्रो जस्ता मुनि छ, अब कसरी निकाल्ने, अब पानी खुवाउने त अब त्यहाँ अब सम्भावनै थिएन बिचमा होइन।
यहाँ आइसकेपछि ट्र्याक्टर यहाँ पल्टिएको, मान्छेहरू यहाँ जसका पाताहरू यहाँ पाल्न यता फाल्ने। हामी त होपलेस भएर म त रुनाले मैले त आँखा देखिनँ सर। के गर्ने, हातमा चाहिँ टर्च लगाइदिएको छु, एउटा यहाँतिर घोप्टे परेका छन्, अरू सबै खात्या छन्। तिनी जसका पाताभरि सब फालेपछि अब मान्छेलाई भेटाएर अनि यसो खोर्स्याएर ताने। तान्दाखेरि कसैको सास थिएन हामी आउने बेला। 5 जनाको सास थिएन, हामीले सास देखिनौँ। अरू घाइतेहरू 9 जना, कोही उतानु कोही यतानु, कोही हात खुट्टा छुन्ने, कोही रुने, मुखमा चोल लागेको, विपत्ताचार भएको। मैले त हेर्नै सकिनँ सर, के गर्ने अब, मेरो त आँसु आउनु लाग्यो।
ट्र्याक्टर खस्दै गर्दाखेरि तपाईँहरू ट्र्याक्टरभित्रै हुनुहुन्थ्यो कि त्यहाँबाट भागिसक्नु भएको थियो?
म त भागिसकेको थिएँ सर, दुई तिनजना भागिसकेका थियौँ छलाङ मारेर। अब कोही त्यसैमा भएको उहाँहरू त्यसैमा पर्नुभयो, ट्र्याक्टरसँगै जानुभयो उहाँहरू त, उहाँहरू पनि बाँच्न सफल हुनुभयो। म त दुई तिनजना हाम हालेको थियौँ।
भूकम्पले त खासै क्षति केही पनि गरेको थिएन, सबै राम्रै छ भन्ने लागेको थियो। तर अहिले गएर यत्रो क्षति भयो, यति धेरै मान्छे मरे, गाउँ नै शोकमा डुब्यो।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म रुकुम जिल्लामा आइपुगेको छु। रुकुम जिल्लाको आठबिसकोट नगरपालिका वडा नम्बर 10 च्यारी गाउँ भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ हिजो राति दुःखद घटना घटेको छ। बजारबाट ट्र्याक्टरमा सामान लोड गरेर घरतर्फ आउँदै गर्दाखेरि हिजो राति 9:30 बजेतिर यहाँ चाहिँ गाउँमै ट्र्याक्टर दुर्घटना भएको छ। दर्शक महानुभावहरू, यहाँ चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ यही ट्र्याक्टर यो रोड क्रस गरेर पनि माथिको मोडबाट चाहिँ तल खसेको छ। जो बजारबाट 22 जना यही ट्र्याक्टरमा चढेर आउनुभएको थियो, 22 मध्ये 5 जनाको घटनास्थलमै मृत्यु भएको छ भने केही जनाहरू अहिले भने घाइते हुनुहुन्छ। कोही नगर हस्पिटलमा हुनुहुन्छ, कोही चौरजारी हस्पिटलमा हुनुहुन्छ। अहिले पनि यो घटनास्थलमा 5 जनाको दुःखद निधन भएको छ। यतिखेर एकै घरका श्रीमान श्रीमतीको पनि मृत्यु भएको छ।
घटना घटिसके पछाडि यहाँ उद्धारको लागि खटिने स्थानीयहरूसँग म के कुराकानी बुझ्न चाहन्छु। तपाईँको नाम?
हजुर सर नमस्कार, मेरो नाम चाहिँ उपेन्द्र शाह।
उपेन्द्र शाह।
हजुर,
तपाईँ घटना घट्दाखेरि कता हुनुहुन्थ्यो?
म घटना घट्दा चाहिँ घरमै थिएँ सर, घरमै थिएँ।
हजुर।
अब घटना घटिसकेको रहेछ, मलाई त्यति थाहा थिएन। त्यसपछि अब मेरो यहीँ नजिकैको अङ्कल हुनुहुन्छ एकजना दिपक शाह भन्ने, उहाँले चाहिँ मलाई काठमाडौँदेखि नै फोन गर्नुभएको थियो। अनि बाबु के हो, त्यहाँ गएर एकचोटि बुझ, अनि गाडी एक्सिडेन्ट भएको छ अरे त्यहाँ तल घरदेखि तलतिर हेरेर एकचोटि बुझेर आइज भन्ने कुरा भयो। त्यसपछि अब म चाहिँ हतार हतारमा अब कपडा पनि लगाएको थिएन, अब कपडा खोलेर सुतेको राति। अब त्यसपछि अब त्यत्तिकै त्यो जुन लगाएको कपडा थियो त्यही कपडासहित नै म यहाँ पुगेँ। अवस्था त एकदमै नाजुक थियो सर। अब कोही अब जस्ता मुनि च्यापिएका थिए सर, अब त्यो अब पानी पानी भनेर आएका थिए अब होइन। अब त्यत्रो जस्ता मुनि छ, अब कसरी निकाल्ने, अब पानी खुवाउने त अब त्यहाँ अब सम्भावनै थिएन बिचमा होइन। अनि त्यसपछि आइयो, आइसकेपछि एकजनाको चाहिँ पहिल्यै मृत्यु भइसकेको रहेछ। अब हामी यहाँ पुग्ने बेलामा चाहिँ अब आधा मान्छे चाहिँ अब जीवितै हुनुहुन्थ्यो। अब त्यति अब बाँच्न सक्ने खालको त अब अवस्था के थियो भित्र बुझ्न सकेन सर। अब अलिअलि चाहिँ अब सास चाहिँ चलिरहेको थियो हामी यहाँ पुग्ने बेलामा। त्यसपछि अब हामी यहाँ पुगिसकेपछि अब त्यो जस्ता अब धेरै थियो सर, अब 600 जस्ता पाता भनेपछि अब धेरै नै हो होइन।
तपाईँ आउँदाखेरि यहाँ केही जनाको मृत्यु भइसकेको थियो कि कस्तो?
हजुर सर, अब एक दुईजनाको चाहिँ अब उहाँहरू चाहिँ म पुग्ने बेलामा चाहिँ अब एउटाको चाहिँ शिर पुरै, यो शिरको भाग चाहिँ पुरै फुटेको थियो।
कहाँनिर देख्नुभयो तपाईँले उहाँलाई?
हजुर सर, त्यही सडकमै, उहाँ सडकमै उहाँ जस्ता पाता मुनि नै हुनुहुन्थ्यो।
हामीले नै अब बिस्तारै उहाँ चाहिँ छुट्टै अब अलि साइडमै हुनुहुन्थ्यो।
मेरो घर यहाँ तलिनु पर्छ। म पारि छोरीका घर गाउँ गएको थिएँ।
हजुर।
राति 8:30 बजेतिर ट्र्याक्टर आयो। हामी माछरी बाबु पढ्थ्यो, बसेका थियौँ हामी माछरी। अहिले राति 8:30 बजीतिर ट्र्याक्टर ल्याउने, अहिले कस्तो ड्राइभरहरू भन्ने कुरा गऱ्यौँ माछरीले। हो त्यसै आउँदाखेरि त अनि यहीँतिर खर्त्याङ खुर्त्याङ गऱ्यो। गर्दाखेरि ऐ ट्र्याक्टर त फस्यो क्या भनिन माछरीले भन्यौँ। भिड्दै थियौँ, ढोका खोलेका थिएनौँ हामीले। अन्त त कोर्टका मान्छेहरू को हुनुहुन्छ छिटो आइदिनुहोस्, यहाँ गाडी फसिन मान्छेभरि मर्या भनिन कसले कुक्कायो। कुक्काउँदाखेरि अब कोही नै, हामी दुई माछरी एक्लै रातिको समयमा भयो, हामीलाई आउने डर लाग्यो। दुईजना मास्टरहरू परेर सुन्नु भएर त दिदी ट्र्याक्टर फस्यो, मान्छेहरू मर्नुभयो, जाउँ हिँड्नुहोस् भनेर मास्टर आउँदाखेरि अब चारजना आउँदाखेरि मास्टरहरू डगुरे होइन, हामी हिँड्न सकेनौँ, महिला मान्छे हाम्रो खुट्टै लागेनन्।
यहाँ आउँदाखेरि तपाईँले के देख्नुभयो?
हजुर, यहाँ आइसकेपछि त यहाँ आइसकेपछि ट्र्याक्टर यहाँ पल्टिएको, मान्छेहरू यहाँ जसका पाताहरू यहाँ काल्न यता फाल्ने।
यहाँ आइसके पछाडि कस्तो थियो यहाँको अवस्था?
हामी त होपलेस भएर म त रुनाले मैले त आँखा देखिनँ सर। के गर्ने, हातमा त्यो टर्च लगाइदिएको छु। एउटा यहाँतिर घोप्टे परेका छन्, अरू सबै खात्या छन्। तिनी जसका पाताभरि सब फालेपछि अब मान्छेलाई भेटाएर अनि यस्तो खोर्स्याएर ताने। तान्दाखेरि कसैको सास थिएन हामी आउने बेला। 5 जनाको सास थिएन, हामीले सास देखिनौँ। अरू घाइतेहरू 9 जना, कोही उतानो कोही यतानो, कोही हात खुट्टा छुन्ने, कोही रुने, मुखमा चोल लागेको, विपत्ताचार भएको। मैले त हेर्नै सकिनँ सर, के गर्ने अब, मेरो त आँसु आउनु लाग्यो।
यो पछाडिको यो यही ट्र्याक्टरमा जति पनि आउनुभएको थियो, यात्रुहरू आउनुभएको थियो, यही ट्र्याक्टरमा आउनुभएको थियो। यो ट्र्याक्टर हजुरहरूको यहीँ सिधै यसरी नै आएको थियो, यसरी नै बस्यो कि कस्तो?
हजुर सर, अब
यो यसलाई मिलाएको पछि
नै यस्तै भयो
यस्तै थियो सर, यस्तै थियो।
यसरी नै आयो।
यस्तै भयो, मिलाएन मिलाएन, हामी आउने बेला यस्तै थियो, कसैले मिलाएन।
हजुर सर, हामी यहाँ पुग्ने बेलामा गाडी यस्तै थियो सर, यस्तै माथितिर फर्किएको थियो। अनि एउटा यो अगाडितिर लाइट थियो, यो लाइट पनि बलिरहेको थियो।
हजुर।
बिहानसम्म बोल्थ्यो लाइट त।
अनि चाबी पनि बिहानसम्म त्यहीँ थियो, अब अहिले चाहिँ निकालेको निकालिने हेरेको छैन।
मृत्यु हुनेमा को को हुनुहुन्छ? मतलब एउटै गाउँको हुनुहुन्छ कि फरक फरक गाउँको हुनुहुन्छ कि कस्तो हो खासमा?
हजुर सर, फरक फरक गाउँको। अनि यता ठुलचौरो भन्छ नि यता माथि, हजुर उहाँ निर्मला सार्की भन्ने यहीँ नजिकैको हुनुहुन्छ, अनि उहाँको पनि निधन भयो। त्यसपछि यता माथि नाउला भन्ने गाउँ छ, योभन्दा अलि करिब लगभग अनुमानित 1 किलोमिटर जति होला। उहाँको लोकबहादुर साई र चुके साई भन्ने उहाँ चाहिँ घरैको श्रीमान श्रीमती हो। अब बिहान जस्ताबाता लिन गएको, अब साँझ फर्किँदाखेरि चाहिँ अब त्यस्तो देखियो सर है। अब आफ्नै आँखाले अब कहाँ जानुहुन्छ, अब मेरो जीवा पर्ने हो। अनि त्यसपछि मैले कहाँ जान लाग्छु जीवा भनेर सोधेको, म रातितिर जान लाग्छु बाबु भन्ने कुरा बिहान भएको थियो भने अब साँझ चाहिँ त्यसरी अब मरेको अब भेटाइयो भनौँ सर। अब धेरै नै अब दुःखको कुरा।
सहन सक्ने अवस्था छैन, तपाईँहरू भाव विह्वलमा हुनुहुन्छ यति बेला।
हजुर हजुर सर, हजुर अब सहन सक्ने स्थितिमै छैनौँ। अब जसरी भए पनि कन्ट्रोल त गर्नु पऱ्यो सर है।
तपाईँको नाम? हजुर को पर्नुभयो?
मेरो नाम दिप्सिका परियार।
तपाईँको कोही आफन्त पर्नु भएको छ घटनामा?
मेरो आफन्त यता माथि निर्मला सार्की भन्ने दिदी हुनुहुन्छ।
आफ्नै दिदी।
हजुर, मितेन दिदी हुनुहुन्छ, त्यहाँ पढ्नु भएको छ। अनि यता माथि गाउँतिर 10 नम्बर नाउलातिर यस्तो घटना खास यो गाउँमा त कहिल्यै पनि भएको थिएन, पहिलो घटना हो। यति धेरै मान्छे पनि कोही मरेका थिएनन् यो गाउँमा। यो घटनाले गर्दाखेरि साह्रै गाउँ शोकमा नै डुबेको छ।
तपाईँहरूको आँखामा होइन, सबैको आँखामा मैले आँसु देखेको छु। तपाईँहरूले अब यत्रो बेहोर्नु पर्यो होइन, नसोचेको घटना घट्यो, सोच्नु पनि भएको थिएन है।
हजुर, त्यही भएर यो गाउँ नै शोकमा डुबेको छ।
हजुर, अब
के गर्ने अब, दैवको लीला। भूकम्पले त खासै क्षति केही पनि गरेको थिएन, सबै राम्रै छ भन्ने लागेको थियो, तर अहिले गएर यत्रो क्षति भयो, यति धेरै मान्छे मरे, गाउँ नै शोकमा डुब्यो।
तपाईँको दिदी भन्नुभयो, दिदीसँग कहिले कुराकानी भएको थियो?
हजुर, कुराकानी हुने बस्ने गाउँको एकदमै राम्रो मान्छे, सबैले मानेको मान्छे, त्यहाँको पनि त्यस्तो भयो, अब के गर्ने।
अहिले हामी तलपट्टि छौँ जहाँ यति बेला ट्र्याक्टर आइपुगेको छ, लड्दै लड्दै ट्र्याक्टर आइपुगेको छ। दर्शक महानुभावहरू, माथिपट्टि जुन रोड छ तपाईँले देखिराख्नु भएको छ, त्यही माथिपट्टि रोडबाट यो ट्र्याक्टर चाहिँ खस्दै खस्दै यहाँसम्म आइपुगेको छ। यहाँसम्म आइपुगिसके पछाडि यो अवस्थामा देख्न सकिन्छ यतापट्टि ट्रली भाँचिएको र यतापट्टि भने यो अगाडिपट्टिको ट्र्याक्टरको जुन मुख्य भाग छ यो चाहिँ सही स्थानमै छ, जसरी गुड्दाखेरि हुन्छ त्यही स्थानमै रहेको छ।
टायरहरू अब यो घिसारेको देख्न सकिन्छ। अब त्यहाँबाट चाहिँ अब तलतिर अब यहाँबाट चाहिँ अब यो ब्याक गर्न खोजेको कारणले गर्दाखेरि यहाँ तल अब टायरको छापहरू पनि देखिसकेको छ सर है।
यहाँ तल यो टायरको छाप हजुर यहाँनिरबाट तलतिर गएको।
हजुर सर, हजुर यो साइडको पाङ्ग्रा चाहिँ अब यहाँदेखि झरेको तलतिर अब देखिएकै अब त्यो निशाना नै लागेको छ। यहाँबाट तलतिर गुल्टिसकेपछि चाहिँ गाडी अब तल गएर जस्ता पाताहरू चाहिँ सबै सडकमै अब झरेछ। जस्ता पाताहरू सबै सडकमा झरिसकेपछि गाडी चाहिँ अब त्यो जस्ता पाताभन्दा माथिबाटै नै अब तल पुगिसकेको रहेछ सर। अब त्यो गाडी चाहिँ अब त्यो रुखहरूलाई अलिअलि ठक्कर दिँदै अब गाडी चाहिँ तल रोडमा पुगेको रहेछ। यो नजिकैबाट मोड्न खोजिएको कारणले गर्दाखेरि टर्निङ नपुगेर चाहिँ गाडी अब ब्याक लिनुपर्ने अवस्था आएछ। त्यसपछि चाहिँ अब ब्याकमा आएको गाडी अब लोडले गर्दाखेरि चाहिँ अब माथि उठ्न नसकेको भन्ने हामीले सुनेको सर है।
कहाँनिरबाट यो ट्र्याक्टर गुल्टियो?
हजुर सर, यहीँबाट अब यो जसरी यो घर्सिँदै गएको छ यहीँदेखि नै अब यहीँदेखि आइसकेपछि हजुर सर, हजुर त्यहाँबाट चाहिँ हजुर सर, त्यो हजुर त्यो पहिला आएको।
यो जुन डाम छ नि, यो उसको ट्र्याक्टरको पहियाको डाम हो, पाङ्राको डाम हो।
अनि त्यसपछि चाहिँ अब ब्याक गर्न खोजिसकेपछि यहाँबाट अलिकति काटेको जस्तो देखिन्छ सर। त्यसपछि यहाँबाट तलतिर झरेको छ। अब त्यहाँबाट माथिबाट अब गाडी झरिसकेपछि चाहिँ अब जस्ता पाताहरू सबै यही सडकमै थियो।
यहीँ सबै यहीँ।
हजुर सर, हजुर। अब घाइतेहरूलाई चाहिँ अब कसैलाई यतातिर राखिएको थियो, कसैलाई यता राखेको थियो। अनि त्यसपछि अब मृत्यु हुने अब साथीहरू अब भनौँ अब गाउँकै अङ्कलहरू सबै हुनुहुन्थ्यो। त्यसपछि अब उहाँहरूलाई चाहिँ यहीँनिर थियो। अब एकजना अङ्कल चाहिँ यहीँनिर पुग्नु भएको थियो। अब यहाँनिर खुन पनि देख्न सकिन्छ यतातिर। अनि उहाँको शिर चाहिँ यहीँनिर परिरहेको थियो उहाँको शिर। अब उहाँको शिर चाहिँ पुरै अब त्यो केले थिचेको अब त्यो पुरै फुटिसकेको थियो उहाँको त्यो शिर। हजुर हजुर सर।
यहाँनिर थियो।
अब अरू जो मृत्यु हुने अरू हुनुहुन्छ उहाँहरूको चाहिँ अब यतातिर थियो। अब उहाँहरूको सब अब हामी अब उद्धारमा लाग्दाखेरि चाहिँ अब जस्ता पाताले पुरै च्यापिसकेको थियो। त्यहाँबाट माथितिरबाट माथिबाट झरेको माटोले पुरिसक्नु भएको थियो। अब त्यसको माथि यो पलाइ रहेछ, यो पलाइमाथि जस्ता पाताहरू थियो। त्यो पाताहरू हटाउँदै गर्दाखेरि अब उहाँहरू चाहिँ अब जब त्यो जस्ता पाता हटाइसकेपछि अब जो यो अब सकिसक्यो, जस्ता पाता हटाइसकिसकेपछि चाहिँ अब उहाँहरूलाई चाहिँ मृतक नै देखियो सर।